हिसाबले हामीले पनि सुट गरेको छ, त्यति खुलेकोमा त्यसरी खुलेको छुइनँ नि।
किस सिनको बारेमा के भन्न चाहनुहुन्छ? पुरै एकदम धेरै धेरै सिनमा चाहिँ एकदम किस सिन चलाएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यो चाहिँ अब जुन हाम्रो सुबिन भट्टराईज्यूले एउटा किताबमा सबै कुरालाई यति राम्रोसँग मजाले लेख्नु भएको छ। अब त्यो सबै कुरालाई हामीले एउटा न्याय दिन सक्नु पनि त हाम्रो खुबी त्यही कुरा नै गरेको सबै।
मलाई चाहिँ होइन, एज एन आर्टिस्ट मलाई अभियसली फिल भइरहेछ, मलाई अझै धेरै ग्रो गर्नुपर्छ। म अझैसम्म पर्फेक्ट भन्दिनँ आफूलाई, पर्फेक्ट 10 पनि दिँदिनँ।
प्रेमिल मन हुनेहरू एकचोटि पहिला प्रेम गर्नेहरू र मनमा साँच्चै प्रेम हुनेहरूले छुट्याउने चलचित्र लाग्छ।
तर फिल्म चाहिँ एउटा राम्रो।
तपाईँ देख्नुभयो तपाईँले डाइरेक्टर साहब, कस्तो लाग्यो तपाईँलाई?
प्रेमिल मन हुनेहरू एकचोटि पहिला प्रेम गर्नेहरू र मनमा साँच्चै प्रेम हुनेहरूले छुट्याउने चलचित्र लाग्छ। प्रेममा डुबाइदिन्छ दर्शकलाई।
जस्तो नोभेल त तपाईँले पढ्नु भएको थियो होइन, के लाग्यो नोभेल र फिल्म हेर्दाखेरि? नोभेल पढ्नु
यस्तो छ, यसमा मैले के भन्न चाहन्छु भने आफ्नो आफ्नो कथा भन्ने शैली हुन्छ। सुबिन भट्टराईको कथा भन्ने शैली र यसमा केही पृथकता चाहिँ पाएँ। यो सिनेमा हो, सिनेमाको रूपमा दर्शकले हेर्दा इन्जोय गर्छन्। नोभेलको रूपमा पढ्दा धेरै मजा लाग्छ।
के कसरी समीक्षा गर्नुहुन्छ नोभेल र फिल्मलाई चाहिँ, जब फिल्मको रूपमा नोभेल आउँछ?
ठिक छ त, अनि मलाई के
त्यही त अब दुईवटा मिडियम फरक हो है। पुस्तक अलरेडी चर्चित भइसकेको छ, खास गरी इन्स्टाग्राममा है। त्यो हिसाबले फिल्ममा बढी नै अपेक्षा हुनसक्छ। राम्रो पुस्तकमा फिल्म कस्तो बन्यो होला भन्ने कुराले त्यो कम्पेरिटिभली हेर्दाखेरि चाहिँ फिल्ममा अझ बढी आउन सक्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ है। त्यसका आफ्नै समस्याहरू पनि होला त्यत्रो ठुलो बुकमा एडप्ट गर्नुको लागि चाहिँ गाह्रो नै हुन्छ।
तिनवटा कुरा भनिदिनु न, यो फिल्मको चाहिँ स्क्रिन प्लेको पाटो एउटा होइन, तपाईँले बुक पढिसक्नु भएको छ, र अर्को कुरो रहेछ क्यारेक्टराइजेसनको कुरा, कास्टिङको कुरालाई लिएर पनि विभिन्न मतभेदहरू दर्शकहरू भएको छन् होइन। फाइनल फिल्म हेरेपछि कस्तो लाग्यो तपाईँलाई? ओभरअलमा डाइरेक्सन पार्ट, डाइरेक्टोरियल
सुबिन भट्टराई उपन्यास पनि उहाँले लेख्नुभयो र फिल्मको वान अफ the script writer पनि हुनुहुन्छ होइन। उहाँको कामको जजमेन्ट गर्दाखेरि जसरी उपन्यासमा उहाँ सर बग्नु भएको छ त्यो हिसाबले स्क्रिन प्लेमा अझै हुन त फर्स्ट पनि हो होइन, अझै अझै होमवर्क गर्नु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। फिल्ममा भन्दामा उपन्यासमा बढी स्ट्रङ देखिनुहुन्छ र कास्टिङको हिसाबले पनि जुन अतीत र साया क्यारेक्टराइजेसन जुन आउनुपर्ने थियो कलाकारको हिसाबले चाहिँ।
कसरी लिनु भएको छ तपाईँले यो फिल्मलाई, कसरी लिनुभयो फाइनली?
मैले भन्दै आएको छु एउटा कुरा होइन, त्यो बुकसँग फिल्म कम्पेयर गर्नुहुन्न एउटा कुरा। फिल्म मात्रै हेर्दाखेरि फिल्मले एकदमै चित्त बुझाएको छ, इन्टरटेनिङ छ, इन्गेजिङ छ, इमोसनल फिल्म बनेको छ। बुकको कुनै पनि कुरालाई हटाएर अथवा बुकभन्दा बाहिर गएर चाहिँ फिल्म बनेको छैन। बुकलाई नै समावेश गरेर 90% चाहिँ बुकको कुराहरू चाहिँ आएको छ। कति कुरा छुट्या छ आफ्नो ठाउँमा, तर फिल्म चाहिँ एउटा राम्रो।
तपाईँले त यो फिल्मको फेरि अर्को रिमेक भर्सन गर्ने भन्ने किसिमको कुराहरू लेख्नुभयो, त्यो आवेशमा आएर लेख्नु भएको।
होइन, त्यो एउटा सानो कुरा मैले भनेको थिएँ, त्यो आवेश पनि होइन, त्यो किनभने एउटै बुकमा धेरैचोटि फिल्म बनेको हुन्छ विभिन्न कालखण्डमा, त्यो एउटा चाहिँ गर्न सकिन्छ। भोलिको 10-15 वर्ष पछाडि चाहिँ फेरि मन लाग्यो भने समय परिवर्तन भइसकेको हुन्छ, अर्को जेनेरेसन आइसकेको हुन्छ, त्यो बेलामा किन बनाउनु
एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो फिल्मको चाहिँ विवाह दर्ताको केस थियो होइन, त्यो कुरो चाहिँ अलिकति काटिएको छ होइन, यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
त्यही भने यो केही भन्दिनँ, धेरै कुराहरू काटिएका छन् होइन, तर ती काटेका कुराहरू समावेश गर्न थाले पनि फिल्म 6-7 घन्टाको हुन्छ। त्यो हुनाले किताबमाथि बेस भएर चाहिँ एउटा त्यसको एसेन्सलाई पनि नजिक
तपाईँको मुख्य पात्रहरू साया र अतीत शर्माले कस्तो किसिमको निर्वाह गरेको अभिनय चाहिँ कस्तो भयो, के लाग्छ तपाईँलाई?
उनीहरूले निर्वाह गरेकै छन् होइन। अवश्य जहिले पनि एउटा लोभ के रहन्छ भने अझै राम्रो भए राम्रो हुन्थ्यो कि भन्ने लोभ चाहिँ मलाई अहिले पनि छ। फिल्म पनि समग्रमा अझै पनि योभन्दा राम्रो हुन सक्थ्यो कि, अझ एक्टर एक्ट्रेस पनि अझै योभन्दा राम्रो हुन सक्थ्यो, अझ राम्रो काम गर्न सक्थ्यो कि भन्ने चाहिँ एउटा।
यता तपाईँ
मलाई त मेरो जिन्दगीको यो पहिलो अब आफूले एक्टरसँग चलचित्र भयो होला, धेरै नै राम्रो लाग्यो। मैले सबैभन्दा धेरै राम्रो राम्रो काम गरेको पाएँ। मुस्कान सरले आफ्नो तर्फबाट धेरै नै राम्रो काम गरेको पाएँ र त्यही अब हाम्रो आशिष भाइले, रेवतीजीले, नम्रताजीले, अनि मलाई अर्को पात्र एकदमै मन परेको पात्र हाम्रो नामै बिर्सेँ, शिशिरजीले उहाँले एकदमै धेरै राम्रो लाग्यो।
शिशिरजी,
समग्रमा एकदम ओभरअल राम्रो।
तपाईँको लाइफको लभ स्टोरी चाहिँ कस्तो थियो?
मेरो लाइफको लभ स्टोरी कति कुरा मेल खान्छ, केही कुरा
हो कतिपय के भन्नुहुन्छ दर्शकहरूलाई होइन, तपाईँ पनि एउटा अडियन्सहरू हुनुहुन्छ।
हामी कस्तो गर्छौँ भनेदेखि कुनै पनि कुरोमा अब वात्तै प्रतिक्रिया गरिहाल्छौँ है, तर मलाई लाग्छ अब समग्रमा चाहिँ एउटा चिज यसरी दर्शक श्रोतासम्म ल्याउनको लागि कम धेरै मिहिनेत गरेका हुन्छन्, हरेक कलाकारले नै धेरै मिहिनेत गरेका हुन्छन् होइन। र नेपाली चलचित्रलाई यसरी हेरिदिनुहोस्, माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु र मिहिनेतको चाहिँ सराहना गरिदिनुहोस्।
भएको छ र हेर्नु पनि भएको छ होइन, कस्तो लाग्यो फर्स्ट?
एकदमै खुसी लाग्यो। हामी 3 वर्षदेखि जुन एउटा दुःख गरेको थियो, हाम्रो एन्टायर टिमले सबै कुराले यति वर्कआउट गरेर केही कुरालाई कम्प्रोमाइज नगरिकन एउटा बनाएको मुभी आज हलमा देख्न पाउँदा एकदमै खुसी लागेको छ, एकदमै गर्व पनि फिल हुन्छ।
हजुर रेवतीजी कस्तो लाग्यो?
मन छुयो मेरो पनि। मैले आज एज एन अडियन्स बसेर मुभी हेरेँ होइन, हाम्रो समरलभ लागिसकेको छ र मलाई चाहिँ एकदमै मन छुयो, मेरो पनि आँखा रसायो र म एक्सपेक्ट गर्दैछु अडियन्सको पनि मन छुन्छ भन्ने।
तपाईँ
मलाई एकदम गजब लाग्यो फिल्म, मैले सोचेभन्दा ज्यादा राम्रो लाग्यो र चाहिँ भनौँ न मेहनत गरिएको छ। हरेक चलचित्र फर्स्ट सो हेर्न पाउँदाखेरि मलाई एक्साइटमेन्ट हुन्छ, त्यस्तै एक्साइटमेन्ट र फिल्म हेरिसकेपछि निराश पनि भएन, एकदम गजबको लाग्यो। प्रड्युसरहरूले राम्रो खर्च गर्नुभएको छ, मुस्कान दाइले राम्रो निर्देशन गर्नुभएको छ, कलाकारहरूले राम्रो काम गर्नुभएको छ।
तपाईँको भोइस अहिले सुन्दा र सिनेमामा सुन्दा फरक लागिरहेछ हामीलाई होइन, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर हजुर, अभियसली अब हामीले डबिङ गर्दाखेरि धेरै कुरा त्यसमा पनि मिसिन्छ होइन, ट्युनिङ, अटो ट्युनिङ धेरै कुरा आउँछ त्यसमा। र म त्यही भन्न चाहन्छु, मुभी हेर्दाखेरि र डबिङ गर्दाखेरि त्यसमा धेरै डिफ्रेन्स हुन्छ भनेर।
तपाईँले अरू के भन्न चाहनुहुन्छ? किस सिनको बारेमा के भन्न चाहनुहुन्छ? पुरै एकदम धेरै धेरै सिनमा चाहिँ एकदम किस सिन चलाएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर अब त्यो त्यही अब जुन हाम्रो सुबिन भट्टराईज्यूले एउटा किताबमा सबै कुरालाई यति राम्रोसँग मजाले लेख्नु भएको छ, अब त्यो सबै कुरालाई हामीले एउटा न्याय दिन सक्नु पनि त हाम्रो खुबी थियो, त्यही कुरा नै गरेको सबैले जहाँसम्म मलाई लाग्छ एकदमै राम्रो गर्नुभएको छ जस्तो लाग्छ।
तपाईँ एकदम धेरै खुल्नुभयो नि होइन, खुल्नमा केही चिजले रोकेन तपाईँलाई?
केही चिजले रोकेन, अलरेडी एउटा स्टोरी यतिको टचिङ थियो र हजुरहरूले पनि फिल गर्नुभयो होला, त्यहाँ जुन सिनको डिमान्ड थियो त्यही हिसाबले हामीले पनि सुट गरेको छ। त्यति खुलेकोमा त्यसरी खुलेको छुइनँ नि।
शिशिरजी के भन्नुहुन्छ उहाँहरूको किस सिनलाई लिएर?
मैले के भन्नु,
पहिला आफ्नो किसिमबारे भन्नु न।
मेरो किसिन पनि छ, निधार किसिन
हिप्पोसँगको अलिकति भन्नु न।
हिप्पोसँग मेरो के भन्नु खै, अब त्यो त फिल्म हेर्नै पर्छ, मेरो पनि किसिन छ होइन। अब त्यसको लागि
केही एक दुई प्रश्न तपाईँको तर्फबाट जाओस् न, केही इन्ट्रेस्टिङ प्रश्नहरू।
अतीतलाई भन्छु म के भन्छु भन्दाखेरि अतीत विशेष त होइन, जस्तो अब फिल्म हेरिसकेपछि आफ्नो एक्टिङ लेभल तपाईँलाई कति मजबुत लाग्यो र चाहिँ अब एउटा एक्टरको रूपमा चाहिँ जम्न सक्छु जस्तो लाग्यो लागेन र चाहिँ कहीँ कतै खोट पाउनुभयो कि?
त्यो त यस्तो हो, अब त्यो त अब म आफूले भन्दा पनि अब दर्शक श्रोताहरूले मलाई जज गर्ने कुरा यसो मैले आफूले आफूलाई मलाई राम्रो भन्न नि मिल्दैन, मैले आफूले आफूलाई नराम्रो भन्न नि मिल्दैन जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ अब उहाँले अब मुभी हेर्नुहुन्छ र उहाँले मलाई जज गर्नुहुन्छ र त्यही अनुसारै म आफूले आफूलाई पनि जज गर्नेछु। अहिले म आफूले आफूलाई के भन्नै सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सेम सायालाई के भन्नु?
मलाई चाहिँ होइन, एज एन आर्टिस्ट मलाई अभियसली फिल भइरहेछ, मलाई अझै धेरै ग्रो गर्नुपर्छ। म अझैसम्म पर्फेक्ट भन्दिनँ आफूलाई, पर्फेक्ट 10 पनि दिँदिनँ। र जहाँसम्म मुभी हेरेँ मैले चाहिँ क्यारेक्टरलाई चाहिँ जस्टिस दिएँ भन्ने पनि लाग्छ मलाई। तर एज एन आर्टिस्ट अभियसली अझै धेरै ग्रो गर्ने इच्छा चाहिँ छ मेरो।
ओके, प्रश्न नम्बर 2, के साया बन्छ?
प्रश्न नम्बर 2।
के साया भन्छ तपाईँ पनि भन्छ, तपाईँ पनि हुनुहुन्छ त्यसमा, तपाईँलाई थाहा।
के साया बन्छ? होइन, म पनि खेल्न पाउँछु, के बन्छ? साया जस्ट टु बी कन्टिन्यू छ यो फिल्म होइन, सबैलाई चाहिँ यो चाहिँ अन्तिम सस्पेन्स, के साया बन्ला कि के हो, के भन्नुहुन्छ तपाईँको तर्फबाट?
मोस्ट प्रोभाब्ली अब हाम्रो जुन यो वर्कआउट भयो भने चाहिँ एकदम चाँडै नै बन्छ जस्तो कुरा छ। अब त्यो चाहिँ अब प्रोड्युसहरूमा पनि डिपेन्ड गर्छ, त्यो त हामीले के भन्नै सकिँदैन जस्तो लाग्छ।
प्रश्न नम्बर 3, डायलगको विषयमा गइदिनुहोस्।
ओके, डायलग बेस्ट डायलग तपाईँको कुन हो?
बेस्ट डायलग उहाँ
धेरै राम्रा राम्रा संवादहरू छन् होइन फिल्ममा, तपाईँलाई कुन मन पर्यो?
त्यो त हजुरले हेर्नुभयो, हजुरले भन्नुहोस् न तपाईँलाई मेरो कुन चाहिँ बेस्ट डायलग लाग्यो?
मलाई त तपाईँको डायलग बेस्ट डायलग कुन भन्दाखेरिमा अघि भर्खर सम्झिरहेको थिएँ, बिर्सेँ।
बिर्स्यो।
जे होस् तपाईँले सेकेन्ड टाइम ए कलेजको दिनमा त्यो नोटिस बोर्डमा नाम हेर्दै म सकिएको थिएँ भन्ने डायलग मलाई मन परेको थियो।
तपाईँलाई एकदम मन परेको आफ्नै डायलग, जुन चाहिँ डायलग तपाईँ साथीभाइहरूसँग सुनाउनुहुन्छ यो फिल्म हेरेपछि?
सबै छ यो मुभीमा तपाईँको हरेक डायलग एकदमै अब पन्च लाइनदेखि तपाईँको यसमा एकदमै फोर्स जस्तो लाग्छ।
मोस्टली चाहिँ पन्च लाइन तपाईँको पक्षमा ज्यादा छ क्या,
मलाई त मेन त लास्टको त्यो जुन त्यो प्रेम एक थोक बनाएर आउँछ सब थोक लिएर जान्छ, मान्छे सानो वर्ड छ त त्यो वर्डमा एकदम धेरै पावर छ जस्तो लाग्छ मलाई।
अतीतको कुन चाहिँ डायलग एकदम राम्रो लाग्छ तपाईँलाई फिल्म हेरेपछि?
मलाई त अतीतको धेरै डायलग छ जुन चाहिँ मन छुन्छ होइन, जस्तो उहाँले भनिसक्नुभयो त्यो एउटा डायलग छ, त्यो चाहिँ एकदमै मिनिङफुल पनि छ। र त्यस्तै गरेर धेरै डायलगहरू छ, मलाई यादै भएन। अतीतको पो डायलग, मेरो डायलग सोध्नु न मलाई।
म अतीतको डायलगमै थिएँ फोकस थिएँ होइन।
हजुर, धेरै राम्रो राम्रो लाइन्सहरू होइन, मिनिङफुल डायलग्सहरू छ अतीतको।
हजुर शिशिरजी, तपाईँको त्यो लगभग लेडिजले चाहिँ प्रपोज गर्नुहुन्छ नि ड्रिङ्क खाएर, त्यति बेलाको सिन अलिकति सम्झिदिनु न।
ए ला, त्यो बेला मेरो लागि अहिले फिल्म क्षेत्रकै पहिलो पटक भनौँ न, मेरो लागि चाहिँ अनौठो दृश्य थियो त्यो। किन भन्दा मैले त्यो लभ सिनहरू इभन यो क्यारेक्टरै मैले जस्तो म शिशिर भण्डारी जस्तै किरण भण्डारी नै हो, मैले के चेन्ज छैन, म भित्र चेन्ज छैन होइन।
यो क्यारेक्टर पनि त्यस्तै छ। नभए अगाडिका फिल्महरूमा मैले अलिक क्यारेक्टर रोलहरू बढी प्ले गरेको थिएँ। यो रोलमा मलाई धेरै गाह्रो भएको थियो कि म जस्तो छु त्यस्तै एक्टिङ गर्न चाहिँ मलाई धेरै नै गाह्रो लाग्छ र धेरै नै गाह्रो भएको थियो। झनै त्यो लभ सिनको मलाई त कति अड भएको थियो होइन, मलाई जिस्काउनु पनि भएको थियो धेरैले होइन जस्तो। अनि फिल्मको त्यो दृश्य हेरिसकेपछि मुस्कान दाईहरूले पनि अगाडि धेरै ल गजब गरेको छ त्यहाँनिर भन्नु चाहिँ भएको थियो। मलाई चाहिँ खै मैले के गरेँ भन्ने भइरहेको थियो।
फाइनली जाँदा जाँदै शिशिर भण्डारी अहिले एकदम ठुलो सामाजिक अभियन्ताको रूपमा पनि चिनिन थाल्नु भएको छ होइन। अहिले रवि लामिछानेको सब कसैले खोज्छ भने शिशिर भण्डारी र भाग्य नेपालको त्यस्तो होइन।
हजुर
अब तपाईँको फिल्मी यात्रा के रहन्छ? तपाईँ त्यतातिर ज्यादा बढी व्यस्त हुनुहुन्छ, आगामी दिनमा शिशिर भण्डारीलाई हामी देख्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ, किन नसक्नु। मैले फिल्म त मलाई त फिल्महरू खेल्न अभिनयको भूत त चढी नै रहन्छ होइन। अनि त्यसपछि अब राम्रो प्रोजेक्टहरू आयो भने अब छानेर खेल्छु होला। अलिकति व्यस्तता बढी छ जस्तो भनौँ, धेरैभन्दा धेरै समस्याहरूको कल आउँछ, धेरैभन्दा धेरै सामाजिक विषयवस्तुका कलहरू आउँछ। त्यसकारण अब त्यता दौडिने यता दौडिने हुन्छ। मैले अब 20-25 दिन दिन नसके पनि एउटा चलचित्रको लागि जस्तै 10 दिन 9 दिनमा सकिने एउटा रोलहरू त्यो खालको र राम्रो भनौँ सबै मिलेर आएको खण्डमा मैले अभिनयलाई जरुर अगाडि सार्छु।
हजुर, हस्, धन्यवाद।
Thank you सबैलाई।
Thank you so much.
All the best.